भन्नु थियो मलाई, प्रेमितपछि मलाई फिल्मै गर्नु थिएन त्यो रिलिज नहुँदाखेरि, तर पनि मैले प्रकाश गरेँ। मलाई पनि केही भन्नु थियो, केही गर्नु थियो, केही देखाउनु थियो है। अब हामीलाई पैसा कमाउने इन्टेन्सनै होइन, अब चोक चोकमा फिल्म लाउने हो प्रोजेक्टर लगाएर, यदि सो पाइँदैन भने है। अरू पनि त्यस्ता धेरै चिजहरू छन्। म आज जेनरली हेरेर बोल्दिनँ थिएँ, तर म हेर्न बाध्य किन छु भने योभन्दा पछाडि बोलेर मलाई के काम लाग्छ जस्तो लाग्दैन, म पोइन्टहरू नछुटोस् भन्ने चिजमा छु। म प्रायः फिलोसफिकल, लजिकल थट प्रोसेसका कुराहरू भन्थेँ, आज म फ्याक्ट इमोसनल कुराहरू गर्न चाहन्छु। म केही पनि नछुटोस् भन्ने हिसाबले हेर्न चाहन्छु। सिम्पली फिल्म ल तपाईँहरूलाई चल्दैन, यस्तो खालको लुक्स फिल्मै लाग्दैन जस्तो लाग्छ भने पनि एउटा सहानुभूति त हुन्छ। चौचौ बेच्ने, बिस्कुट बेच्ने, रक्सी बेच्ने कम्पनी पनि सिएसआर प्रोग्राम भनेर, कर्पोरेट सोसल रेस्पोन्सिबिलिटी भनेर एउटा सर्टेन चिज सोसाइटीलाई फिर्ता दिन्छ। हलले एड पनि पैसै लिएर बजाउँछ, प्रिमियर पनि पैसै लिएर गर्छ, फिल्म लागेको पैसा पनि आधी राख्छ होइन, होर्डिङ लगाएको पनि पैसै लिन्छ। उहाँहरूले सिएसआरको पार्टबाट फिल्मलाई के गर्नु भएको छ मलाई जानकारी भएको छैन। मैले अघि पनि भने सबै हललाई म भन्दिनँ र यो मलाई व्यक्तिगत टार्गेट गरिएको हो पनि म कदापि भन्दिनँ होइन। मेरो चित्त दुखाइ के हो भने इक्वल डिस्ट्रिब्युसन हुन पर्थ्यो। अरू म फेरि बिजनेसको स्टुडेन्ट हो, मैले एमबिए गरेको छु मार्केटिङमा, म इकोनोमिक्सलाई राम्रोसँग बुझ्छु। फिल्म चलेन भने अर्को फिल्म दिनुपर्छ, उहाँहरूको पनि बिजनेस हो, तर अर्को फिल्मको बुकिङ, अर्को फिल्मको रेस्पोन्स, रिभ्यू कस्तो छ होइन, अनि हाम्रो फिल्मको प्रिमियर पछाडिको रिभ्यू कस्तो छ एनालाइसै नगरिदिने भनेपछि त काहीँ न काहीँ नियतमा खोट देखिरहेको छु मैले है। दिनेश दाई आज किन उपस्थित हुनुहुन्न थाहा छ? दिनेश दाई भनेको 10 वर्षमा 5वटा फिल्म बनाएको मान्छे हो। यहाँ 10 वर्षमा 20वटा 30वटा फिल्म बनाउन सकिन्छ नेपाल जस्तो ठाउँमा। 10 वर्षमा 5वटा फिल्म बनाएको मान्छे हो, लाज लागेर नआएको। दिनेश दाईलाई ह्युमिलेटेड फिल भएको छ, उहाँलाई अवहेलना भएको फिल भएको छ। म यस्ता लाजसाज भन्ने कुरा म मान्दिनँ, गलत गर्नुहुन्न, निड आफ्नो कुरा राख्नुपर्छ भन्ने मान्छु होइन। त्यो भएर म आज उपस्थित छु, तर मलाई पनि काहीँ न काहीँ इम्बारेस चाहिँ फिल छ है। यत्रो दुःख गरेर केही गरौँ भनेर सबैको सल्लाह अनुसारले गरेको फिल्म एक हिसाबले भन्ने हो भने मैले आजभन्दा अगाडि प्रकाश जस्तो फिल्म कहिले किन गरिनँ त? मलाई लाग्यो सबैको भनाइ ठिक छ, एकचोटि म ट्राई गर्छु भन्ने लाग्यो। अनुप सरले नै भनेको तिमी जस्तो चलेको एक्टर, रिनाउन्ड एक्टर मसँग एक्टिङ क्लास लिन आउँदैछौ, यो नै ठुलो कुरा हो प्रदीप, म तिमीलाई क्लास लिन्छु भनेर उहाँले, म एक्लै पोखरामा बसेर अनुप सरसँग एउटा सिङ्गै रिजोर्ट बुक गरेर मैले त्यहाँ क्लास लिएर बसेको है। फिल्मको प्रिमियर पछाडि रेस्पोन्स राम्रो आएको थिएन, यो चिज चाहिँ मजाक गरेर तिमीहरूले भनेको थियो भनेदेखि 10 सौको ठाउँमा 500 बनाएको भए पनि हुन्थ्यो। म भोलि पर्सि नै लाग्थेँ इन्डियातिर प्रेमित प्रमोसन गर्नलाई। मैले प्रेमितको पोस्टहरू हालेको छुइनँ, हिजो गीत रिलिज हुँदाखेरि पनि हालेको छैन, किन? प्रकाश चल्नुपर्छ भन्ने लागेर हो क्या।
2500 फिल्मीकर्मीले चाहिँ प्रकाश भन्ने सिनेमा चाहिँ हेर्नुपर्छ भन्ने हो कि हरेक नेपाली फिल्म हेर्नुपर्छ?
हरेक हेर्दा पनि केही बिग्रिँदैन। 250 रुपियाँ त हो नि, हप्तामा दुईवटा फिल्म लाग्छ, 500 रुपियाँ, महिनाको 2000 रुपियाँ होइन, महिनाको 2000, वर्षको 20देखि 30,000 रुपियाँ होइन। 20देखि 30,000 रुपियाँ फिल्ममा लाउन नसक्ने मान्छे सायद छैन होला फिल्म इन्डस्ट्रीमा। हरेक हेर्दा पनि हुन्छ, मैले सके जति हेर्छु, बाहिर हुँदाखेरि समय व्यस्तताले कामले गर्दा हेर्नु नपाउँदा छुट्टै कुरा। फिल्मवालाहरूसँग फिल्मको हामी सबै एउटै त हो नि, चित्त दुखाइ केही पनि होइन, खालि त्यो अलिकति प्रेजेन्टेसन गलत भएको होला, इन्टेन्सन गलत थिएन। के भने राम्रो चलिरहेको चिजलाई सपोर्ट चाहिँदैन क्या। नेपालमा कोटा किन छ त होइन? जो अलिकति दयनीय अवस्थामा छ, जो अलिकति पीडित वर्ग देखिन्छ उसलाई सपोर्ट होस् भनेर राखेको हो नि त होइन। अनि यदि त्यो सपोर्ट फिल्म इन्डस्ट्रीभित्र किन छैन त? नेपाली फिल्म अलिकति पीडितै हो भन्ने त सबैले मान्नुहुन्छ होला, त्यहाँ किन त्यो रिजर्भेसनको कुराहरू छैन त होइन? मेरो भनाइ के मात्र भने पहिला पनि भएकै हो नि त होइन। राति 1 बजे हाउसफुल हुने फिल्म लाग्दाखेरि पनि त 30 सो चाहिँ पाएकै हो त होइन। हाम्रो फिल्मसँग जुन लाग्दैछ त्यो फिल्म त रातिको 1 बजे के दिउँसो टन्डलापुरको हुन्छ नि ओपन फ्री सो लाउँदा पनि मान्छे आउला जस्तो लागेको छैन मलाई, पैसा नकाट्दाखेरि पनि त्यो हिन्दी फिल्ममा आउला जस्तो लागेको छैन, त्यस्तो रिभ्यू आएको छ कि होइन। त्यसको बावजुद पनि हामीलाई दिएको छ कस्तो सो। मेरो भनाइ के मात्र हो भने फिल्मवाला फिल्मकर्मीहरूलाई मैले कुनै पनि गुनासो गरेको, कम्प्लेन गरेको, चित्त दुखाइ रिस केही पनि, एक्जिबिटरसँग पनि मेरो रिस केही पनि होइन क्या होइन। तर कन्फ्युजन चाहिँ हो, जब एउटा जङ्गलबाट छिरेको चितुवा, जङ्गलबाट छिरेको चाहिँ गैँडा सहरमा छिर्दाखेरि कहाँ सभ्य भएर हिँड्छ त, अन्यल हुन्छ, अलिकति डर हुन्छ। म पनि त्यही भएको हो है, म पनि अचम्म लाग्यो क्या यो खालको ह्युमिलेसन किन हो।
होइन? मेरो व्यक्तिगत त कसैसँग रिसिभी छ जस्तो लागेको छैन मलाई। मेरो यो आवेग होइन, मेरो यो कन्फ्युजन हो फिल्मवालाप्रति र एक्जिबिटरप्रति।
तपाईँ हिजो एउटा स्ट्याटस लेख्नु भएको छ कि जस्तो यही तरिका हो अरे, त्यहाँ ह्यासट्याग दिँदाखेरि प्रेमगीत इन इन्डिया मात्रै भनेर लेख्नु भएको छ, भनेको यो खालको विभेद हुन्छ कि हामीले इन्डियामा मात्रै फिल्म रिलिज गर्छौँ भन्न खोज्नु भएको हो?
हजुर हजुर हजुर, मान्छेको होइन होइन, त्यो त किन भन्थ्यो र, इन्डियामा लगाए पनि हेर्ने त नेपालीले नै हो नि त फर्स्ट अडियन्स त होइन। मेरो भनाइ के हो भनेदेखि टेक्ने र समाउने हुनुपर्छ सबैको, म त्यो सोचेर हिँड्छु। टेक्ने छुटे पनि समाउने चाहियो, समाउने छुटे पनि टेक्ने चाहियो, झुन्डिने र टेक्ने हुन्छ नि त होइन। तलको धरातल गऱ्यो भने झुन्डिन पऱ्यो केही टाइम होइन, झुन्डिने चिज गयो भने पनि टेक्ने चिज चाहियो। मेरो लागि छ भन्न खोजेको मैले। प्रकाश भएन भने मेरो लागि प्रेमी 3 छ। मैले त्यहाँ के ल्याएको छु सिधा सिधा, I support प्रकाश, नभएदेखि प्रेमी 3 इन इन्डिया जिन्दाबाद भनेको छु मैले होइन। भन्नुको मतलब प्रेमी 3 इन इन्डिया ट्रेन्डिङ भएको थियो नि त होइन। मेरो भनाइ के हो भने मसँग टेक्ने र समाउने छ, त्यसको बावजुद म एउटा कलाकार मात्र भएर बस्न चाहेको भए प्रिमियर पछाडि म मजाले सुत्दा हुन्थ्यो, पार्टी गर्दा हुन्थ्यो, किनभने प्रदीपले बवाल एक्टिङ गरेको छ, काम गरेको छ भनेर तपाईँहरूले नै तारिफ गर्नुभएको, म भयङ्कर खुसी भएर सुत्न पर्ने हो। तर म 2 रात भयो 3 घन्टाभन्दा बढी सुतेको छैन। 5 बजीसम्म अफिसमा बसेर हामी सल्लाह गरिरहेको छौँ यो किन यस्तो भइरहेछ भनेर। 8 बजीदेखि म उठेर हिँडिरहेको छु। मलाई एक्स्ट्रा 1 रुपियाँ पनि आउनेवाला छैन फिल्मबाट होइन। त्यसको बावजुद पनि म हिँडिरहेको छु, मलाई रिस्क पनि छैन। प्रेमी 3 आए पछाडि कसैले नराखेको रेकर्ड राख्छ भन्ने पनि म ढुक्क छु होइन। त्यसको बावजुद पनि म किन चिन्तित छु भन्दाखेरि मैले त्यहाँ फेरि पनि लेखेको छु, मलाई त फरक पर्दैन तर धेरै अरूलाई फरक पर्छ है। तपाईँहरूलाई कस्तो फिल्म चाहिएको छ भनेर तपाईँहरू बारम्बार लेखिरहनु भएको छ, अनि हामीले त्यस्तो फिल्म बनाउने प्रयास गऱ्यौँ। प्रिमियर अगाडि भइदिए पनि म प्रयास मात्र भन्थेँ, प्रिमियर पछाडि धेरै हदसम्म सफल पनि भयो भन्न सक्छु। राइट बनाउने अटेम्प गर्नु पऱ्यो। यो अहिले हाम्रो रङ भयो, जे जे रङ भयो, कोभिड रङ हो नि त, तर प्रेमीलाई त राइट बनायो नि त होइन। भुइँचालो रङ थियो नि त, मेरो लागि त राइट बनायो नि त होइन। रङ भन्ने चिज हुँदैन। Life gives you lemon, you made lemonade out of it भन्छ क्या। अमिलो हुन्छ नि कागती, एकैचोटि हाल्यो भने त अमिलो हुन्छ, मजाले पानीमा घोलेर सर्बत बनाएर खायो भने गर्मीमा त्यो जति शीतलता दिने केही हुन्छ त? रङ भन्ने चिज केही पनि हुँदैन। समस्यालाई कसरी समाधान गरेर अपर्च्युनिटीलाई कन्भर्ट गर्ने भन्ने कुरा हो। अहिले हामीलाई सो नदिनु नै सबैभन्दा राम्रो अपर्च्युनिटी भयो मैले देख्दाखेरि, किन बोल्न पाइयो। ज्ञानेन्द्र सरले आवाज उठाउनु भयो, ऋषि सरले आवाज उठाउनु भयो, तपाईँहरू यहाँ आउनुभयो। 2-4 सो बढाइदिएको भएदेखि हामी बोल्दैनथ्यौँ होला नि त, चुप लाएर चित्त बुझाएर बस्थ्यौँ होला नि त, जसले जे गर्न खोजेको थियो उसले जित्थ्यो होला नि त। अलिक बढी नै विकास दाइले भने जस्तो भित्तामै पुऱ्याउन खोजे पछाडि बोले हो नि त होइन। म जहाँ पाइ त्यही जे पाइ त्यही बोल्दै हिँड्ने मान्छे होइन, मलाई थाहा छ म कस्तो सोच भएको मान्छे हो भनेर तपाईँहरूले पनि धेरै हदसम्म बुझ्नु भएको होला होइन। कामले बोल्नुपर्छ भन्ने मान्छे हो र अहिले मैले बोलेको पनि त्यही हो, म गलत भएको छ जस्तो लाग्दैन।
अहिले हामी यहाँ प्रकाशको लागि बोलिरहँदा पनि तपाईँले कति धेरै ठाउँमा चाहिँ प्रेमगीत 3 को नाम पनि जोडिरहनु भएको छ।
हजुर,
तपाईँलाई चाहिँ लाग्दैन तपाईँले आफूले पनि डोमिनेट गरिरहनु भएको छ प्रकाशलाई भनेर?
जुम्ल्या बच्चा जन्मियो अरे, एउटालाई मारिदिने,
नगर्ने।
के गर्ने भन्नु त सेकेन्ड बच्चालाई?
अब एउटाको लागि प्रमोसन गरिरहँदाखेरि अर्को
एउटालाई मात्र खानिदिने, के गरिदिने है?
होइन, त्यो त हुँदै हुँदैन।
नेक्स्ट।
तपाईँको यो आवाजले, तपाईँले यसरी अहिले बोलिरहँदाखेरि नेपाली सिने चलचित्र र सिनेमा घरसितको सम्बन्ध टाढिन्छ नि त।
टाढिँदैन। मैले भने नि उहाँले मलाई टार्गेट गरायो र त्यहाँ पनि थोडी न हलको लगानीकर्ताले चाहिँ फिल्मको सो हाल्ने हो र त्यहाँको स्टाफ त भोलि अर्को थिएटरमा जानुहुन्छ र। मैले के भने बिगमा, एफक्युबमा सबैतिर मजाको सो राखिएको छ क्या।
आज तपाईँ रिपोर्टर्स क्लबमा आइरहनु भयो त,
उहाँहरूलाई पनि मैले भने नि हल्का कहिले कहिले चाहिँ दिमाग भड्किन्छ क्या, खलबलिन्छ क्या होइन। कम्पनी त एकजनाले रन गर्दैन नि त, त्यहाँ भयङ्कर चिज हुन्छ। कम्पनीमा सबैजना राम्रो हुन्छ त, जसले सो हाल्ने मान्छे ऊ चाहिँ म्यानिपुलेट भएको हुन सक्दैन, ऊ कसैबाट गाइडेड भएको हुन सक्दैन। मैले हलको साहुलाई भने हो र हलको साहु बसेर काम गर्ने हो र?
भनेपछि आज तपाईँ यसरी रिपोर्टर्स क्लबमा आइरहँदाखेरि प्रदीप खड्कालाई नै असर पर्या हुनाले आएको हो या चलचित्र जगतलाई भएको?
मैले अघि पनि भनिसकेँ, मलाई त केही असरै पर्दैन। मैले भनिनँ, मैले मेरो स्ट्याटसमा पनि बारम्बार लेखेको छु, मलाई टार्गेट गरेको होला भन्ने मलाई 0% पनि लाग्दैन। एक महिना पछाडि मेरो प्रेमी 3 फिल्म लाग्दैछ, हलले मलाई टार्गेट गरेको हुँदै होइन, मलाई राम्रोसँग थाहा छ र के भएको हो पनि मलाई थाहा छ। तर पनि म किन बोलेँ भने म मेरो टिमलाई आफ्नो परिवार जस्तो सम्झिन्छु, लास्ट आवरसम्म म सपोर्ट गर्छु। मैले अघि भनिनँ, एज एक्टर त म सुते हुँदैन, मैले यहाँ बोलेको एक्स्ट्रा पारिश्रमिक पाउने हो र? प्रिमियर पछाडि त सबैले राम्रो भनिहाल्नु त भयो त, फिल्म चलाउने नचलाउने डिस्ट्रिब्युटर प्रड्युसरको काम हो नि।
तर पनि तपाईँको इमेज र क्यारेक्टरमा त अलिकति त भए पनि त गलत एउटा फिल्म फ्लप भयो, एउटा हिट भयो, एउटा फ्लप भयो, एउटा हिट भयो भन्ने हुन्छ नि त।
के भयो, राम्रै त भयो होला नि। यस्तो हुन्छ हो, सबै सो दिएर फ्लप भएको भएदेखि फ्लप भयो भन्नुहुन्थ्यो, पहिला पनि त भन्ने एक्सेप्ट गरेको हुन्थ्यो। त्यतिखेर मैले थोरै न यहाँ रिपोर्टर्स क्लबमा आएर प्रेस मिट गरेँ त होइन। फ्लप बनाउन खोजियो भनी त बोल्नु परेन।
भनेपछि यो जस्तो तपाईँहरूको चाहिँ जति सो छ त्यसमा देखिएको कम बुकिङ चाहिँ सोमा विभेद, सो टाइममा नदिएर हो।
यस्तो छ, पहिला र अहिलेमा फरक मलाई पनि अचम्म लाग्यो। पहिला पैसा नतिरिकन बुकिङ हुँदो रहेछ, अहिले पैसा पे गरे पछाडि मात्रै चाहिँ त्यहाँनिर आउँदो रहेछ। रिसेन्टली कहिलेबाट चेन्ज भएर रहेछ, म अपडेट छुइनँ होइन। अब हामी के हुन्छ, फिल्म हेर्नको लागि भोलि गइन्छ गइँदैन भन्ने दोधार हुँदैन त। 100% कन्फर्म भएका मान्छेले काटेका छन्, जो 100% छैन भोलि जान्छु भन्ने मान्छेलाई सोनै छैन। कति बजे जान्छु भनेर कसरी भन्ने, पानी पर्ला होइन, के होला, भोलि त्यहाँनिर पेट्रोलमा लाइन बस्दा बस्दै तलमाथि होला, अनि मान्छेले घरबाट टिकट काट्न सक्छ त नेपाल जस्तो ट्राफिक जाम र अनेक समस्या भएको ठाउँमा।
मैले यसमा एक कुरा जोड्न चाहेँ।
मेरो चाहिँ एउटा के
हामीले प्रिमियम सो पनि हेऱ्यौँ, धेरै पोलिटिकल व्यक्तिहरूले पनि हेर्नु भएको थियो।
प्रिमियर हजुर
यो विशेष गरी कम्युनिस्ट विचार सिद्धान्तलाई लिएर आधारित लिएर त्यसलाई फोकस गर्न खोजिएको छ भनेर जस्तो अलिकति फिल्ममा त्यो देखिन्छ। तर चुनाव नजिकै आउँदैछ, कतै यो पोलिटिकल प्रेसर हो कि जस्तो लाग्छ कि लाग्दैन हजुरलाई?
हेरौँ न, हेरेपछि भन्नु न, त्यसपछि हामी जवाब दिउँला, हेरेकै छैन।
किनकि अहिले अब चलचित्र विकास बोर्डमा तपाईँ कङ्ग्रेसको तर्फबाट अध्यक्ष बन्नु भएको छ, चलचित्र विकास बोर्डको अध्यक्ष, त्यो कारणले गर्दाखेरि यसलाई कम्युनिस्ट विचारलाई पेनिट्रेट गर्ने भयो भनेर यसलाई सो नदिएको
को हजुर यस्तो छ, यो चिज मेरो पार्ट भएन है, मेरो पार्ट भएन, यो चिज राइटरले जवाब दिनुहुन्छ। हुन्छ हुन्छ, राइटरले दिनुहुन्छ।
मेरो चाहिँ एउटा
यो तपाईँको राइट जवाब हो, तपाईँले उठाएको चिज हाम्रो फिल्ममा छ, हेर्नु भएको रहेछ फिल्म है, मन पऱ्यो कि परेन?
मन पर्यो।
हो, उहाँले जवाब दिनुहुन्छ है।
मेरो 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 चाहिँ एउटा तपाईँलाई, तपाईँ पुरा एकदम आक्रामक देखिनु भएको थियो होइन, पीडा होला मनभित्र कति होइन, बढिरह होला।
हजुर हजुर,
तपाईँलाई आज चाहिँ मेरो फिल्मले राम्रो ठाउँमा सो पाएन, त्यो टाइममा सो पाएन भनेर दिँदै गर्दा आजभन्दा अगाडि ए मेरो हजुर 4 केजिएफसँग भिडेको थियो, त्योभन्दा अगाडि तपाईँ मैले भन्नु खोजेको त्योभन्दा अगाडि अरू फिल्म पनि भिडेको थिएँ होइन।
मैले भर्खर त्यही भनिनँ।
त्यति बेलाखेरि प्रदीप खड्का दुलोभित्र बसेको मान्छे आफ्नो फिल्म पढ्दाखेरि पीडा हुने, अरूलाई पढ्दाखेरि चाहिँ
हो हो, उहाँहरूले हो दुलोभित्र बसेको तपाईँले देख्नु भएको थियो र? म इन्डियामा फिल्मको लागि काम गरिरहेको थिएँ भन्न त मान्छेले, मैले के भने, म त्यतिखेर एउटा काममा थिएँ, म आफ्नो एउटा मिसनमा थिएँ होइन, म प्रेमी थ्रीलाई इन्डियामा कसरी सक्सेस गराउन सकिन्छ भन्नेमा थिएँ, म अपडेटेड त थिएँ नि।
होइन। फेसबुकमा एउटा यस्तो चित्र लेख्न सकिन्थ्यो होला नि त।
मैले त्यसै त भनेको छैन, राति 1 बजे हाउसफुल भएको फिल्ममा 25-30 हाम्रोभन्दा त बेटरै अवस्था थियो कि होइन। अहिले जति दयनीय अवस्था हाम्रो बनिएको छ नि त्योभन्दा बेटरै थियो है।
ए अरू फिल्मवाला चाहिँ मार्कामा परेको थिएन त्यसो भए तपाईँ चाहिँ पर्नुभयो, अरू चाहिँ
मैले अघि के भने, योभन्दा 200-400 मात्र बढी दिएको भए पनि म बोल्दिनँ थिएँ भनेको थिएँ कि थिएन?
ए
मैले भनेको थिएँ नि, किन अरूले जति पाइरहेछ त्यति मात्रै पाएको भए पनि म चुपै लाग्थेँ क्या। तपाईँले ज्याला 1000 रुपियाँ पाउनुहुन्छ पर डे भने मलाई 200 दियो भने म बोल्छु नि, तपाईँले 1000 पाउनु भयो भने म नि चित्त बुझाउँथेँ नि त, मलाई पनि कमसेकम 800 दिएको भए पनि म चित्त बुझाउँथेँ नि त, होइन र? चित्त बुझाउने ठाउँ छ?
मैले भन्न खोजेको चाहिँ अरू फिल्म मेकर मार्कामा पर्दाखेरि पनि बोलिदिनु पर्छ भन्ने चाहिँ लाग्दैन र भनेको
हेत्तेरी बोलेको छैन र भने।
देखिएन नि त।
तपाईँको न्युज मैले स्क्रिनसटहरू राखेको छु दुई चारवटा, तपाईँले लेखेका चिजहरू पनि मसँग छ होइन।
अब प्रकाश,
तपाईँले कुन थटले राख्नुहुन्छ लेख्नुहुन्छ म प्रति र कुन थटले क्वेसन सोध्नुहुन्छ भने मलाई राम्रोसँग थाहा छ, हामी सेपरेट बसौँ न।
ए।
तपाईँलाई मैले प्रदीप भनेर सोधिनँ, प्रकाशे भनेर सोधेँ।
हजुर,
तपाईँ चोक चोकमा फिल्म देखाउँछु भन्नुहुन्छ, त्यो फ्रीमा देखाउनु चाहिँ पैसा लिएर?
म अब मैले भने नि पैसा कमाउन बनाएको भएदेखि त रोइकराई गरेर पैसा कमाउनु पऱ्यो भन्थ्यो होला।
त्यसमा त्यो हललाई किन पर्खिराख्नु भएको?
सुन्नु न, अर्को फिल्म नबनाउने त, सकेसम्म त अर्को फिल्म बनाउने सोचले गर्नु पऱ्यो नि त, हुँदैन नभएपछि अनि रोडमा लाउने।
प्रोड्युसर साहब तपाईँलाई चाहिँ जस्तो।
भोलिको दिनमा सो बढेन अथवा सुन्नुपर्ने पक्षले सुन्नु भएन भने के गर्नुहुन्छ?
यो त सो बढ्छ भनेर गरेकै होइन नि, यो त अडियन्सले चाहिँ समस्या छ, अब उपाय भनेको तपाईँहरू हो भने हो क्या।
चलचित्र हलमा गएर हेरिदिनु पर्यो एकचोटि प्रकाशलाई फेरि भनेर प्रचार गर्नु।
हो, तपाईँहरू सो पाएन भनेर नबस्नु, हलमा गए पछाडि पनि सो दिएन भने अनि हामी गएर भन्न पर्यो होइन। अहिले अडियन्सलाई के भन्छ, सो नै छैन कहाँ जाने भन्ने कन्फ्युजन भयो क्या। यो मैले अघि पनि भने नि, ट्याग लगाउन खोज्यो, लेभल लगाउन खोज्यो कि यो फिल्म हेर्न लायक छैन, बुझ्नु भएन।
अब अघि तपाईँले भन्नुभयो।
डिस्प्लेमा राख्दाखेरि, कुनै पनि सुपर मार्केट डिस्प्लेमा राख्दाखेरि फ्रन्टमा मजाले सजाएर राखेको कुराप्रति तपाईँ अट्र्याक्टेड हुनुहुन्छ कि कुनामा धुलो मैलो गरेर फालेको चिजमा अट्र्याक्टेड हुनुहुन्छ? ब्रान्डिङ भनेको के हो? प्रेजेन्टेसन भन्ने चिज पनि त हुन्छ नि त। म यहाँनिर भर्खर सुतेर आएको गन्जी र कट्टु पनि आउन सक्थ्यो होला नि त। प्रेजेन्टेसन, ब्रान्डिङ भन्ने चिज पनि हुन्छ नि त।